राम्रो ठाउँ त राम्रो छ नि अब देखाउँदा यता हो। यहाँ अगाडि उभिएर खिच्नु क्यामेरा खोलिरहेको छु कि हेर्दैछ कि ड्राइभर ड्राइभर दिँदैन नि त अगाडि उभिनु। खिच्नु नभ्याएको हामीले है। ठाउँहरू त राम्रो राम्रो छ नि हौ, के गर्नु भाउजू एकदम बिजी। भाउजू जस्तो बिजी कोही छैन है। र सन्चै छु, अनि हजुरलाई कस्तो छ भनेको छ। म पनि एकदम ठिक छु। सन्चै छु अहिलेसम्म हालचाल। अब ड्युटी यता हस्पिटल, अब त्यहाँदेखि सकेर फेरि बिबिक्यू जान आँटेको छु। बिबिक्यू जाने अनि भरे कति बजे आइन्छ थाहा छैन, अब हेरौँ। अनि भोलि फेरि ड्युटी। यस्तै छ भाउजूको हालखबर है। सन्चै सुबिस्तै छौँ हामी। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला नि, होइन? कसो यो भाउजू बिजी बिजी हुनुपर्छ नि भाउजू, हुन्छ, बिजी हुनुपर्छ नि। रातभरि सुत्नु नपाउनु। अँ, त्यस्तै भन्नु पर्यो। नेक्स्ट मैन खोइ अर्को झर्ने। अर्को स्टेसन हो, अर्को स्टेसन। नेक्स्ट के नेक्स्ट। अँ, अहिले बसमै हिँडिरहेको छौँ हामी। अब अब झरेर फेरि सानो मिनी बसमा जाने अनि मात्रै पुगिन्छ। अनि धेरै सुत्नु पाउँदैन नि। कहिले बिबी कहिले के अझ पार्टीहरू त हिँड्यो भने त झन् सुत्नै पाइँदैन। त्यही भएर। सन्चै सन्चै। अनि खाना खानुभयो अनि? अहिले कता घरतिर कि ड्युटीतिर कि? ड्युटी गर्नुहुन्छ होइन? अँ, डेली बसबाटै जान्छु। त्यो एनपिआरमा अघि गर्नु पऱ्यो लाइभ भनेको। आम्मा, एनपिआरमा मान्छे कि हो स्याउ स्याउ किरा जस्तै कि मोबाइल पनि अन गरेर यस्तो अन गरेको लाइभ गर्नु पऱ्यो भनेर। मान्छे धेरै भएर गरिनँ त्यहाँ त। त्यही भएर बसमा हिँडेको छ अहिले चाहिँ। बस खाली के छ के हो भाउजू? बसको मान्छेहरू झरिसक्यो नि त अनि सबै। अहिले चाहिँ खाली भइसक्यो। बेलुका गएको। ल झरेको अब मैले। खाना खाएको छैन भाउजू, ड्युटीमै हो अहिले। ए अनि यो आठ त्यहाँ त छ बज्दैछ नि है भर्खर नेपालमा त। ओ अगाडि मैले झरेको मेरो सँगसँगै अहिले मरेँ। मोबाइल नहेर यहाँ मैले बाजेसँग हिँड, बाबासँग हिँड। होइन म अँ, मार्छ अहिले मलाई भर्खरै फोन गरेको। यता पनि जाडो बढ्नु थालेछ हौ अहिले अलिअलि। कस्तो जाडो छैन, अस्ति चाहिँ जाडो थियो, अहिले गर्मी भएछ। त्यतातिर कस्तो जाडो अहिले नेपालमै होइन लाउती भाइ?